सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2083 साल भाद्र महिनाको वृष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त वृष राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ नि, भाद्र महिनाको यो अवस्था कस्तो रहला हामी चर्चा गर्छौँ। तर तपाईँलाई लाग्न सक्छ कि मानिसको जीवनमा आकाशमा घुमेका ग्रहहरूले साँच्चीकै प्रभाव पार्छन्? हो, पार्छन्। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। यो संसार छ नि, यो पृथ्वी, पृथ्वीमा कहिले जाडो भइराखेको हुन्छ, कहिले गर्मी भइरहेको हुन्छ, कहिले बर्सात भइराखेको हुन्छ। यो कसले प्रभाव पार्यो? नत्र भने सधैँ जाडो भइराख्नु पर्ने, न त सधैँ गर्मी भइराख्नु पर्ने, न त सधैँ तपाईँको पानी परिरहनु पर्ने, यो कसले प्रभाव पार्यो? यो सबै ग्रहको प्रभाव हो। किन भन्दा जब यो पृथ्वी घुमिरहन्छ नि, सूर्यको वरिपरि पृथ्वी घुमिरहन्छ र अरू ग्रहहरूले पृथ्वी लोकमा बस्ने सजीव तथा निर्जीव वस्तुहरूमा प्रत्यक्ष रूपमा असर पारिरहेको हुन्छ। त्यसले गर्दा यो पृथ्वीको वातावरणलाई चाहिँ परिवर्तन गरिदिन्छ। हो, त्यस्तै मान्छेको जीवनमा पनि हरेक कुराहरू, सुख दुःख, बिरामी, खुसी, हरेक कुराहरू चाहिँ ग्रहले प्रभाव पार्छ। हामी जे कुरा देख्दैनौँ नि त्यसलाई विश्वास गर्दै गर्दैनौँ। तपाईँले हावा देख्नुहुन्छ तर देख्नु भएको छैन। विशेष यन्त्रको प्रयोग गर्यो भने हावा देखिन्छ। त्यही अक्सिजन हामीलाई भएन भने हामी 5 मिनटमा ज्यान पनि जान सक्छ। यो महत्त्वपूर्ण कुरा हो नि, ख्याल गर्नुहोस्। हो, जब हावा अक्सिजन नभएर हाम्रो ज्यान जान सक्छ, त्यो हावा हामी देख्दैनौँ, यहाँ आइराखेको छ हाम्रो वरपर है। हो, त्यस्तै हाम्रा आकाशमा रहेका सूर्य, मङ्गल, बृहस्पति, बुध हैन, अनि शनि, यिनी विभिन्न किसिमका 9वटा ग्रहहरूको किरण हाम्रो वरपर आइरहेको छ। त्यो हाम्रो आँखाले देख्दैनौँ, तर विशेष यन्त्रबाट हामी हेऱ्यौँ भने त्यो ग्रहहरूको शक्तिहरू हामी देखिरहेका हुन्छौँ। हो, त्यही ग्रहहरूको शक्तिको आधारमा चाहिँ हाम्रो चाहिँ शरीरमा असर पारिरहेको हुन्छ। त्यसैले सबै ठाउँका मान्छे गोरो हुँदैनन् नि, कुनै ठाउँको मान्छे काला हुन्छन्, कुनै ठाउँको मान्छे अग्ला हुन्छन्, कुनै ठाउँको मान्छे होचा हुन्छन्, कुनै ठाउँको मान्छे ठिक्क हुन्छन्। त्यो के हो भन्दाखेरि पृथ्वीमा बस्ने मानिसहरूमा पनि ग्रहहरूको कतिको प्रभाव पर्छ, त्यो आधारमा कालो, गोरो अनि त्यसपछि अग्लो, होचो सबै कुरामा प्रभाव पार्छ। जब पृथ्वीमा मौसम परिवर्तन हुन्छ, पृथ्वीमा बस्ने मानिसहरूमा पनि बस्ने ग्रहहरूको आधारमा पनि चाहिँ त्यो ठाउँ अनुसार मानिसहरूमा प्रभाव फरक पारिरहेको हुन्छ। त्यसैले यो गहिरो विषय हो। ज्योतिषशास्त्र भनेको 100% तपाईँको विज्ञानमा आधारित छ। त्यसैले हामी ज्योतिषशास्त्रमा यति कुराहरू भन्न सक्छौँ, अबको 10 वर्षपछि कुन दिन सूर्यग्रहण लाग्न सक्छ आज नै हिसाब गरेर भन्न सक्छौँ। त्यसैले यो ज्योतिषशास्त्र भनेको बलवान शास्त्र छ। म तपाईँलाई अनुरोध गर्छु र आज वृष राशिको भाद्र महिना विशेष महत्त्वपूर्ण राशिफल हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला। तपाईँको भाद्र महिना कुन कुन दिन राम्रो, कुन दिन नराम्रो, शुभ रङ, शुभ दिशा, शुभ राशि, शुभ रत्नको कुराहरू हुन्छ, राम्रो नराम्रो ग्रहको प्रभावको बारेमा चर्चा हुन्छ र धेरै विशेष कुराहरू खुलासा रहनेछन्। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने वृष राशि, वृष राशिको अन्तर्गत सूर्य ग्रह भाद्र महिनामा चतुर्थ भावमा गएर बसेको छ। सूर्य भनेको के हो? ग्रहको राजा हो। सूर्य भनेको ग्रहको राजा हो। सूर्य भनेको नेतृत्व हो। सूर्य कसैसँग पनि झुक्न जानेको छैन। अब तपाईँको ग्रहको राजा चतुर्थ भावमा गएर बस्यो, जहाँ आफ्नो घर सुखको अवस्थामा रहेर गएर बस्यो भने सूर्य भनेको हामी के भन्छौँ? ज्योतिषशास्त्रमा पिता भन्छौँ। त्यसैले म के भन्न चाहन्छु भन्दा जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, भाद्र महिनामा तपाईँले आफ्नो पिताको सम्मान गर्नुहोस्। पिता हुनुहुन्न, अग्रज व्यक्तिको सम्मान गर्नुहोस्। जबसम्म तपाईँले आफ्नो पिता अग्रज व्यक्तिको सम्मान गर्नुहुन्न र उहाँहरूको भनाइ, उहाँहरूको सल्लाह अनुसार काम गर्नुहुन्न, तपाईँको काम बिग्रिन सक्छ। एउटा कुरा त्यो हो। किनभने हामीले राजाले भने त मान्नु पर्यो नि, हैन, घरको प्रमुख मान्छेले भने त मान्नु पर्यो नि। हो, त्यस्तै सूर्य ग्रह चतुर्थ भावमा आएर बसेको हुनाले घर परिवार अगाडिका व्यक्ति सबैको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने वृष राशि भाद्र महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। पहिलो काम यो भयो। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने सूर्य र बुधको योग परेको छ, यसलाई बुधादित्य राजयोग भन्छन्। तपाईँको बोल्ने कला, तपाईँको अभिव्यक्तिको कला, तपाईँको क्षमता यसले चाहिँ राम्रो बनाउँछ। सूर्य र बुधले बुधादित्य राजयोग चाहिँ बनाउँछ। त्यसैले तपाईँको बोल्ने कला, तपाईँको चाहिँ योले चाहिँ राम्रो र सकारात्मक दिने भयो। आफूभित्र रहेको क्षमताहरू प्रस्फुटन गर्नको लागि चाहिँ, व्यक्त गर्नको लागि चाहिँ वृष राशिलाई यसले राम्रो पक्ष गर्छ। जब चतुर्थ भावमा सूर्य गएर बस्छ नि, घरभन्दा बाहिरको कर्मबाट लाभ हुन्छ। त्यसैले वृष राशि हुने व्यक्तिहरू भाद्र महिनामा घरभन्दा बाहिरको काम बढी गर्नुपर्छ। कोही विदेशी जानुपर्छ, कोही नेपालमै रहँदा पनि घरभन्दा बाहिर बढी यात्रा गर्नुपर्छ र घरभित्रभन्दा बाहिरको कामहरू गर्ने अवसरहरू धेरै आउन सक्ने अवस्था रहन्छ। त्यस्तो खालको योगहरू यहाँ बनाइरहेको छ। यसलाई भनिन्छ बुधादित्य राजयोग। यो महत्त्वपूर्ण विषयवस्तुमा आज तपाईँको माझमा चर्चा र परिचर्चा गरिरहेको छु। आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, अर्को महत्त्वपूर्ण कुरामा यहाँ के जोड्न खोजिरहेको छु भन्दाखेरि तपाईहरूको लागि यो सूर्य ग्रहले पूर्ण दृष्टि कर्मस्थानमा जहाँ दशौं भावमा दिइरहेको हुन्छ। राज्य पक्षको निकायबाट कुनै पनि कामहरू गर्नु छ, सरकारी निकायको कामहरू रोकिएका छन् विगत लामो समयदेखि भने सरकारी कामहरू बनाउन सक्नुहुन्छ, राज्यको निकायको कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्ने अवस्था यहाँनिर देखिन्छ। त्यसैले यो सूर्य भन्ने ग्रहले पूर्ण दृष्टि कर्मस्थानमा दिइरहेको हुनाले तपाईँको के हुन्छ भन्दा राज्यका कामहरू गर्नुहोस् है, सरकारी कामहरू रोकिएका छन् भने गर्नुहोस् है, अथवा राज्य मात्र नभएर कर्म भन्छ, काम गर्न नछोड्नुहोस्, मेहनत गर्न नछोड्नुहोस्। विदेशमा हुनुहुन्छ राम्रो तरिकाले दत्तचित्त भएर इमान्दारीपूर्वक काम गर्नुहोस्। स्वदेशमै हुनुहुन्छ कामलाई पूजा गर्नु। जबसम्म वृष राशिले कामलाई पूजा गर्नुहुन्न नि सफलता प्राप्त गर्न गाह्रो हुन्छ। त्यसैले हामीले कामलाई पूजा गर्ने हो, मेहनतलाई पूजा गर्ने हो। अवश्य तपाईँले भाद्र महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यहाँनिर मैले तपाईँलाई जोड्न खोजेको कुरा के हो भन्दा तपाईँको भाग्यस्थानको ग्रह र कर्मस्थानको ग्रह शनि एकादशम भावमा गएर बसेका छन्। भाग्यस्थानको ग्रह, कर्मस्थानको ग्रह तपाईँको एकादशम भावमा गएर बस्यो भने अब के हुन्छ भन्दाखेरि यसले राम्रो गर्छ। तपाईँको भाग्य, तपाईँको कर्मद्वारा आम्दानी बढाउन सक्नुहुन्छ। भाग्यले पनि साथ दिन्छ र कर्म र मेहनतको फल पनि प्राप्त गर्न सकिन्छ। हिजोको दिनमा विगत लामो समयदेखि दुःख गर्नुभएको थियो, मेहनत गर्नुभएको थियो, पैसा ल्याउनु पर्ने थियो, आम्दानी तपाईँको भएको थियो, त्यो आम्दानी पाउनु पर्ने थियो भने अब यसले चाहिँ के गर्छ, भाद्र महिनामा के आम्दानी आउने बाटो चाहिँ बनाउँछ। त्यसैले तपाईँले गरेको कर्मको प्रतिफल चाहिँ अवश्य प्राप्त गर्न सक्ने, धन चाहिँ अवश्य कमाउन सक्ने, आम्दानी चाहिँ अवश्य प्राप्त गर्न सक्ने राम्रो खालको योग यो चाहिँ बनिरहेको अवस्था देखिन्छ। विक्रमसम्म 2083 सालको यो अवस्था हो र 2083 साल भाद्र महिनाको यो अवस्था वृष राशिको लागि हामी चर्चा गरिरहेका छौँ। अर्को कुरा महत्त्वपूर्ण खुलासा कुरा के गर्छौँ भन्दाखेरि जति पनि वृष राशि हुनुहुन्छ तपाईँको लागि चाहिँ भाद्र महिनामा फलाम किन्न चाहनुहुन्छ, यानि कि सवारी साधन गाडी जोड्न चाहनुहुन्छ भने वृष राशिको लागि राम्रो। शनि भन्ने ग्रहले प्रतिनिधित्व गर्ने भनेको फलाम हो। त्यसैले सवारी साधन किन्नेहरूको लागि, सवारी साधन जोड्नेहरूको लागि सुनौलो अवसर बनिरहेको छ भाद्र महिना। त्यसैले तपाईँ स्कुटर किन्न सक्नुहुन्छ, बाइकहरू किन्न सक्नुहुन्छ, गाडीहरू किन्न सक्नुहुन्छ अथवा फलामजन्य कुनै पनि उपकरणहरू किन्न सक्नुहुन्छ। त्यस्तो खालको परिवेश र त्यस्तो खालको वातावरण तपाईँलाई सहज हुन्छ र सरल तरिकाले अगाडि बढ्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्ने खालको अवस्था देखिएको छ। अब यहाँनिर मैले के जोड्नु पर्यो भने वृष राशिको व्यक्तित्वहरू कर्मस्थानमा तपाईँको राहु ग्रह छ। राहु ग्रहले के गर्छ, राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ नेता हो, तपाईँ राजनीतिज्ञ हो, तपाईँ राजनीति गर्न चाहनुहुन्छ, कुनै सङ्घ संस्थामा नेतृत्व गर्न चाहनुहुन्छ, यो राम्रो हुन्छ है त। किनभने राहु ग्रहले भनेको त्यस्ता कुराहरू हेर्छ, राजनीति हेर्छ र राहु ग्रहले IT technical क्षेत्रमा काम गर्नेहरू वृष राशिको लागि राम्रो। कम्प्युटर क्षेत्रको काम गर्नुहुन्छ, प्राविधिक क्षेत्रका कामहरू गर्नुहुन्छ, फलामजन्य कामहरू गर्नुहुन्छ, इलेक्ट्रिकल इलेक्ट्रोनिक्स सम्बन्धी काम गर्नुहुन्छ, त्यो क्षेत्रमा वृष राशिको लागि धेरै राम्रो छ। विक्रमसम्म 2083 साल भाद्र महिना सुखद र राम्रो अवस्था रहन सक्ने अवस्था देखिएको छ। अर्को कुरा मैले जोड्न खोजेँ, शनि ग्रहको दृष्टि भनेको विशेष गरेर लग्न भावमा पनि छ। तपाईँलाई मान सम्मान, पद र प्रतिष्ठामा सकारात्मक ऊर्जाहरू हुन्छ र तपाईँको कार्यद्वारा आफ्नो इज्जत र प्रतिष्ठा र सम्मान तपाईँले प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। र त्यसै गरी तपाईँको लागि चाहिँ पढाइ लेखाइ अध्ययनमा पनि यसले राम्रो सहयोग गर्छ र त्यसकारण पढाइ लेखाइ अध्ययनमा पनि त्यसले सकारात्मक किसिमको ऊर्जाहरू दिइरहेको अवस्था देखिन्छ। जहाँसम्म विशेष गरेर मैले अर्को कुरा के जोड्न खोजिरहेको हो भन्दा जति पनि तपाईँको वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि बृहस्पति ग्रह तेस्रो भावमा गएर बसेको छ। हेर्नुहोस् है, वृष राशिको बृहस्पति ग्रह तेस्रो भावमा गएर बस्यो कहिले? भाद्र महिनामा। बृहस्पति ग्रह आफैमा उच्च अवस्थामा छ, तेस्रो भावमा गरेको बसेको बृहस्पतिले दाजुभाइसँगको सम्बन्ध सकारात्मक बनाउँछ, किनभने उच्च अवस्थामा रहेको छ। दिदीबहिनी बीचको सम्बन्ध राम्रो बनाउनेछ र तपाईमा चाहिँ एक किसिमको जागिरी नोकरीबाट पनि राम्रो सफलता लिन सक्नुहुन्छ। विगत लामो समयदेखि रोकिएका कामहरूबाट पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो त्यो सुखद पक्ष हो, त्यो राम्रो पक्ष तपाईलाई रहन सक्ने अवस्था भयो, त्यो तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी विभिन्न खेल, कला, साहित्य आदि क्षेत्रमा हुनुहुन्छ, त्यो क्षेत्रबाट पनि तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था यहाँहरूको माझमा देखिन्छ। र त्यसैगरी अर्को कुरा हामीले के जोड्नु पर्यो भने केतु ग्रह, सूर्य ग्रह र बुध ग्रह जहाँ चतुर्थ भावमा तपाईको ग्रह बसिरहेका छन् नि, तपाईको लागि चाहिँ विशेष गरेर घरमा चाहिने केही भौतिक स्रोत साधन अवश्य जोड्न सक्ने अवस्था पनि वृष राशिको लागि रहेको छ। र जहाँसम्म तपाईको चाहिँ खोज अनुसन्धान धार्मिक तथा आध्यात्मिक क्षेत्रमा यो बृहस्पति ग्रहले पनि राम्रो बनाउँछ, अष्टम भावको मालिक पनि हो, त्यसैले त्यो कुराहरूमा विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ। र यो बृहस्पति ग्रह आम्दानी स्थानको ग्रह पनि हो, आय आर्जनको क्षेत्रमा राम्रो हुन्छ र त्यो पनि एउटा सकारात्मक किसिमको ऊर्जाहरू बृहस्पति ग्रहले चाहिँ यहाँ दिन सक्ने अवस्था देखिन्छ। र यो बृहस्पति वैवाहिक जीवनमा जोडिन चाहनुहुन्छ, अविवाहित हुनुहुन्छ, विवाहका प्रसङ्गहरू, विवाहका कुराहरू अगाडि जोड्न सक्ने अवस्था देखिएको छ। र त्यसैगरी व्यापार व्यवसायमा यसले राम्रो दिन्छ र तपाईले चाहिँ व्यापार व्यवसायमा लगानी बढाउने सोच गर्नुभएको छ भने व्यापार व्यवसाय राम्रो, पार्टनरसँग सम्बन्ध कार्यहरूमा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने खालको अवस्था यहाँहरूको लागि चाहिँ देखिएको छ। र अर्को कुरा के हुन्छ, धर्म कर्म र समाजसेवाको कुराहरू तपाईको राम्रो रहेको छ। वृष राशिको लागि धार्मिक तथा आध्यात्मिक चिन्तनहरू तपाईको बढ्नेछ र समाजसेवाहरू तपाईको राम्रो हुनेछ। तपाईलाई सम्मानित स्थानहरू प्राप्त हुनेछन् र तपाईले मान सम्मान, पद र प्रतिष्ठाहरू अवश्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। दोस्रो भावमा तपाईको मङ्गल छ। मङ्गल बाह्रौँ स्थानको मालिक पनि हो। दोस्रो भावको मङ्गल बाह्रौँ स्थानको मालिक तपाईको चाहिँ आइसक्यो। मङ्गलले तपाईको खर्च चाहिँ बढ्नेछ, आम्दानी भइराखेको हुन्छ तर खर्च पनि बढाउने भयो। त्यसैले तपाईको भाद्र महिनामा अनावश्यक खर्चहरूबाट जोगिनु पर्ने अवस्था यहाँ वृष राशिको लागि देखिन्छ। त्यसैले जति पनि वृष राशि हुनुहुन्छ तपाईको खर्च कहाँ हुन्छ म बताउँछु। तपाईको यो मङ्गल ग्रहले जग्गा जमिनमा खर्च हुन्छ, कृषि क्षेत्रमा तपाईको खर्च हुन्छ, मङ्गल ग्रहले तपाईको वैदेशिक रोजगार बाहिर जानेहरूको लागि खर्च हुन्छ र विवाहित हुनुहुन्छ श्रीमान श्रीमतीको लागि खर्च हुन सक्छ। यी र यस्ता कुराहरू तपाईको यहाँ आउन सक्ने अवस्था तपाईको माझमा देखिएको छ। र त्यति मात्र नभएर तपाईको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि विशेष गरेर हामी यहाँ दिइरहेका छौँ कि तपाईको यो मङ्गल ग्रह सप्तम स्थानको मालिक हो, मङ्गल बाह्रौँ स्थानको मालिक पनि हो र वैदेशिक रोजगार विदेश जानेहरूको लागि, घरभन्दा बाहिरको लागि, विद्यार्थी भिसा बाहिर हिँड्नेहरूको लागि चाहिँ यसले चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू यहाँ चाहिँ प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। अब यो मङ्गल ग्रह दोस्रो भावमा गएर बसिया छ। मङ्गल ग्रह दोस्रो भावमा गएर बसेको छ। मङ्गल ग्रह राम्रो बनाउनको लागि दाजुभाइसँगको सम्बन्धलाई तपाईले राम्रो बनाउनु पर्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा तपाईलाई राम्रो हुन्छ र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। र अर्को कुरा, यहाँहरू जति पनि वृष राशि हुनुहुन्छ तपाईलाई मैले जोड्न खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने विशेष गरेर यो मङ्गल ग्रह बाह्रौँ स्थानमा हो। बाह्रौँ स्थानको ग्रह तपाईको यति धन स्थानमा आएर बस्यो भने विदेशबाट पैसाहरू भित्र्याउन सक्नुहुन्छ, घरभन्दा बाहिरको कर्मबाट पैसा भित्र्याउन सक्नुहुन्छ, त्यस्तो खालको छ। तर मङ्गल ग्रह दोस्रो भावमा रहँदा सञ्चित रकम खर्च चाहिँ बनाउँछ। भाद्र महिनामा यो शनि ग्रहले आम्दानी बढायो, यो मङ्गल ग्रहले खर्च भयो, त्यसैले आम्दानी पनि हुने खर्च पनि हुने, खर्च अलिक बढी हुने देखिन्छ भाद्र महिनामा। आफ्नो खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले मैले यहाँ जोड्न खोजिरहेको कुरा के हुन्छ भन्दा वृष राशिको व्यक्तित्वहरू तपाईको लागि पञ्चमी स्थानमा शुक्र नीच अवस्थामा छ र यो पञ्चमी स्थानमा शुक्र नीच रहँदा भाद्र महिनामा तपाईको अध्ययनमा यसले असर पुर्याउँछ, किन नीच अवस्थाको शुक्र ग्रह छ। त्यसैले तपाईले आफ्नो अध्ययनलाई अलि मेहनत गर्नुहोला, तपाईको पढाइमा मेहनत गर्नुहोला, आफ्नो बौद्धिक क्षमतालाई तपाईले राम्रोसँग प्रयोग गर्ने प्रयास गर्नुहोला र आफ्नो बौद्धिकतालाई निखार्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो कामलाई निरन्तरता दिनुहोला, कार्यलाई सहज तरिकाले अगाडि बढाउने प्रयास गर्नुहोला। यो एउटा सुन्दर पक्ष तपाईको माझमा हामी रहन्छौँ, तपाईको माझमा यो कुराहरू हामी दिइरहेका छौँ। र शुक्रले प्रेमको कुराहरू रहन्छ, प्रेम जीवनमा केही नकारात्मक प्रभाव हुन्छ। तपाईको वैवाहिक जीवनका कुराहरू नकारात्मक हुन्छन्, तपाईको प्रेमी प्रेमिका बीचको सम्बन्ध नकारात्मक हुन्छन्, त्यो कुराहरू ख्याल गर्नुपर्ने अवस्था छ। त्यसैले आफ्नो बल, आफ्नो सिप र आफ्नो बौद्धिकता प्रयोग गर्दा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने, विशेष सोच विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था। विक्रमसम्म 2083 साल भाद्र महिनाको राशिफल तपाईको माझमा हामीले प्रस्तुत गरिरहेका छौँ। आदरणीय सम्पूर्ण जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, विक्रमसम्म 2083 साल भाद्र महिनामा तपाईको धनु राशिसँगको सम्बन्ध राम्रो हुँदैन, धनु राशिसँगको वैवाहिक जीवन पनि राम्रो हुँदैन, धनु राशिसँगको पार्टनर कामहरू पनि तपाईको राम्रो हुँदैन। त्यो विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। त्यति मात्र नभएर जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि सेतो रङ राम्रो रहन्छ र पहेँलो रङ तपाईको लागि अलि अशुभ मानिएको हुन्छ। र त्यसैगरी हिरा भन्ने रत्न हुन्छ, तपाईले सुन पसलहरूमा त्यसैगरी धातु पसलहरूमा गएर यदि रत्नहरू पाउँछ भने त्यहाँबाट गएर हिरा भन्ने रत्नहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईले त्यो प्रयोग गर्दा तपाईलाई राम्रो हुन सक्ने अवस्था देखिन्छ। र त्यसैगरी तपाईको लागि लक्की अङ्कको रूपमा 2 अङ्क राम्रो हुनेछ, 6 अङ्क तपाईको लागि राम्रो, 4 अङ्क राम्रो रहेको छ। त्यसैगरी 10 अङ्क पनि शुभ र राम्रो रहेको अवस्था वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ देखिएको छ भाद्र महिनामा। र भाद्र महिनामा तपाईहरूको लागि चाहिँ विशेष गरेर यहाँहरूले चाहिँ वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ भने कति पनि यो धनु राशिसँगको विवाह र प्रेम पार्टनर काम कुनै पनि नगर्न यहाँलाई अनुरोध गर्छु, त्यो कुरामा ख्याल गर्नु पर्यो। दक्षिण पूर्वका दिशाहरू तपाईलाई अति राम्रो र शुभ रहन सक्ने अवस्था देखिएको छ, त्यसरी अगाडि बढ्न सक्ने अवस्था यहाँहरूको लागि वृष राशिको देखिन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि भाद्र महिनामा कुन कुन गतिहरू राम्रा रहेका छन्, कुन कुन गतिहरू नराम्रा रहेका छन्, त्यो गतिको बारेमा चर्चा गर्छौँ। जस्तै यहाँहरूको लागि 1 गतेको दिनमा राम्रो र शुभ अवस्था रहेको छ, 2 गते पनि ठिकै छ, 3 गते पनि राम्रै मानिन्छ, 4 गते राम्रो छ र 5 गते पनि यहाँको राम्रो छ, 6 गते पनि राम्रो रहेको छ, 7 गते नराम्रो छ र 8 गते यहाँहरूको लागि नराम्रो छ, 10 गते राम्रो छ, त्यसैगरी 11 गते राम्रो छ, 12 गतेको दिनमा राम्रो रहेको छ, 13 गते राम्रो छ, 14 गते राम्रो रहेको छ, 15 गते राम्रो छ, 16 गते राम्रो छैन, 17 गते नराम्रो छ, 18 गतेको दिन राम्रो छ, 19 गते राम्रो, 20 गते राम्रो, 21 गते राम्रो, 22 गते राम्रो, 23 गते राम्रो, 24 गते राम्रो, 25 राम्रो, 26 राम्रो, 27 गते राम्रो, 28 गते राम्रो, 29 गते राम्रो, 30 गते राम्रो, 31 गते पनि राम्रो अवस्था रहेको छ। जे होस् यहाँहरूको लागि चाहिँ यी राम्रा दिनहरू भए। राम्रो भनिएको दिनहरूमा आफै राम्रो भइहाल्यो, नराम्रो भनिएको दिनहरूमा पनि राम्रो रहोस् भन्नको लागि चाहिँ आफूलाई मनपर्ने देवताको नाम लिनुहोस्, अग्रज व्यक्तिको सल्लाह सुझाव लिनुहोस्, आशीर्वाद लिनुहोस्, त्यसरी अगाडि बढ्नुहोस्, वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यहाँले चाहिँ हामीलाई यो नम्बरहरू रहेको छ, वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्। यो नम्बर 9847844095, यो नम्बरमा तपाईँले सिधा हामीलाई वाट्सएप गर्नुहोस् अथवा टिकटकको तपाईँको बायोमा पनि ज्योतिष ठाकुर देवकोटा त्यहाँ नम्बर छ, यही युट्युब च्यानलको माथि गएर तपाईँले हेर्न सक्नुहुन्छ। हरेक भिडियोमाहरूमा पनि नम्बरहरू रहेका छन्, हामीलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण वृष राशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को श्रृङ्खलामा हामी थप नयाँ विषयवस्तु अन्य जानकारीहरू लिएर आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीलाई हेर्दै गर्नुहोला। जय ज्योतिषम, नमो नमः,